कुहिरो त तल पो छ त है,
हजुर हेर्नु न, कुहिरो धेरै तल हो, तपाईँ त कुहिरोभन्दा पनि माथि हुनुहुन्छ।
धेरै तल छ।
कस्तो लागिरहेको छ तपाईँलाई यो ठाउँतिर?
ए एकदम बेस्ट, मस्त।
मान्छेले स्वर्ग देख्नु भन्ने नै यही रहेछ, स्वर्ग भनेको होइन।
यही नै हो, जिउँदै स्वर्ग देख्नु छ भने पछाडि मान्छेहरूले होइन स्वर्ग स्वर्ग भनिन्छ।
हजुर हो, मान्छे अब मरेर गएपछि हजुर हो, हजुर हो,
हुन त हामी पनि मरेका छैन होइन, मरेर मात्रै स्वर्ग देखिएला, तर एउटा नाङ्गो आँखाले स्वर्ग देख्नु छ भने म चाहिँ मरेर भन्दा पनि नाङ्गो आँखाले स्वर्ग देख्नु छ भने हाम्रै नेपालमा रहेको धौलागिरी बेस क्याम्पमा अब क्यामराम्यानमा हाम्रो पर्वत बल्छीजमको नजिकै थकाली भान्साघरका प्रोभाइटर हुनुहुन्छ होइन।
हजुर हो, यस्तो हो अब। हजुर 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 अजय गौचनजी, हजुर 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 हजुर, thank you so much.
भिडियोको लागि धन्यवाद भन्न चाहन्छु। र मेरो पनि नमस्ते म्याग्दी युट्युब च्यानल सबैले हेरिदिनु होला र यो भ्यू हेरेर भए पनि मनोरञ्जन लिनु होला, अवश्य पनि आउनु होला।
हजुर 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 हजुर, मनोरञ्जन लिनु होला।
हामी चाहिँ सधैँ काठमाडौँ, पोखरा होइन अन्य अन्य ठाउँहरूमा धेरै लगानी गरेर जाने गर्छौँ, तर यो भनेको थोरै लगानीमा एकदमै मनोरम दृश्य, एकदमै स्वच्छ हावा, प्राकृतिकले दिएको, प्राकृतिक के हो त भन्ने कुराहरूसँग एकदम
हजुर हजुर हजुर, स्वच्छ हावा दिएको भरिपूर्ण। हजुर हो, कति मिठो हो। मान्छे अब मरेर स्वर्ग नर्क भन्ने फर्केर आएको छैन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर देखेको छैन।
एकदमै
हामीले यही उमेरमा यही दुःख पर्दा नर्क भयो, जब हामीले यस्तो ठाउँ देखेर यस्तो प्राकृतिकसँग रमाउँदा यही कुरामा स्वर्ग भन्नु मान्नुपर्छ है।
एकदम एकदमै हामी पोखरा, हामी एउटा बन्द कोठामा ठुलो टिभीको पर्दामा डिस्कभरीमा देखेको हाम्रै हिमाल, हाम्रै यो वन पाखालाई आज नाङ्गो आँखाले आफै यो 5-7 घन्टाको यो मेहनत होइन, पछाडि यहाँ आइसके पछाडिको त्यो मेहनत एकदमै भुल्ने तरिकाले एकदमै आनन्द आएछ, एकदम
हजुर हो, हजुर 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 हो, हजुर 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 हो हो। हामीले देखेको दृश्यहरू कहिले कहिले पनि भुल्ने छैनौँ यो दृश्यलाई देखेर।
एकदम।
हुन्छ, हस्।
तपाईँको धन्यवाद। सर तपाईँको परिचय?
मेरो अजय गौचन, मेरो कुसुमामा रेस्टुरेन्ट पनि छ बन्जीको साइडमा, एजे थकाली भान्साघर।
हजुर हजुर
कहिलेकाहीँ भिजिट गर्न चाहनुहुन्छ भने आउनु होला बन्जी गर्नको लागि है।
एकदम ल धन्यवाद। उहाँलाई पनि मैले यहीँ यो धौलागिरी बेस क्याम्पमा भेटिसके पछाडि उहाँसँगको पनि थोरै कुराकानी कस्तो लागिरहेको छ?
हजुर, धेरै मिठो आयो, धेरै मिठो लाग्यो तपाईँसँग भेट्दा।
हजुर
फेरि पनि नेक्स्ट टाइम यसरी नै भेट हुन पाऊँ है भन्दै हस् हुन्छ, दुई चारवटा शब्द यहीँ टुङ्ग्याएँ।
हस् धन्यवाद।
हस् हुन्छ।
के छ, दुध खाँदै हो?
यो एकदम रमाइलो, वरिपरि रमाइलो यो वातावरणसँगै यो चौरीको ढुट, अमृत जस्तै ढुटको स्वादमा है।
दुध चौरी गाईको दुधसँगै कोदोको के अरे हो कि फाडो हो, फापरको ढिँडोसँगै हो कि है?
ढिँडो ढिँडो खान्छु।
ल है गाइज,
माथि देख्न सक्नुहुन्छ चौरी पनि, उहाँदेखि नै मजाले देख्न सक्नुहुन्छ चौरीहरू पनि।
एकदम बेस्ट छ गाइज होइन। तपाईँहरू यस्तै भ्यू हेर्न चाहनुहुन्छ भने यस्तै यस्तै होइन नयाँ नमस्ते म्याग्दी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हो, सपोर्ट गरिदिनु होला मेरो दाजुलाई, मेरो सब दाजुलाई सपोर्ट गरिदिनु होला, जस लाइक सब्सक्राइब गरिदिनु होला उहाँलाई,
कमेन्ट फलो
धन्यवाद।
कमेन्ट फलो।
सबै गर्नु।
तपाईँहरूकै सहयोगले गर्दा हामी पनि यस्तै यस्तै भ्युजमा रमाउने, तपाईँहरूलाई दृश्य देखाउने, यो कुरामा कति जोखिमपूर्ण छ, 7-8 घन्टा छ यो बाटो, त्यस्तै चिप्लो है।
एकदम सँगसँगै म उहाँको यो बन्जी जम्प नजिकै रहेको यो थकाली भान्साघरको यो स्वाद पनि चखाउनेछु एक दिन, चाहेको देखाउनेछु है गाइज, जोडिनु होला।
हजुर स्योर, हजुर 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 मजाले।
हस् धन्यवाद।